केन्द्रीय ब्याङ्कले कोही पनि, नेपालमा मात्रै होइन, कोही पनि यी ब्याङ्कहरूले लगानीकर्ताको निक्षेप सुरक्षित गर्छ, बिमा मार्फत सुरक्षित गर्छ, सरकारले नै सुरक्षित गर्छ। र बाइडेनले अमेरिकामा के अरे सिनर्जी ब्याङ्क होइन, त्यो ब्याङ्कको केस लगायत तिनवटा ब्याङ्कको केसमा वक्तव्य नै त्यहाँको राष्ट्रपतिले दिएको छ कि तिमीहरूको निक्षेपकर्ताको पैसा सुरक्षित हुन्छ, आत्तिनु पर्दैन भनेर। इन्डियामा पनि त्यही हो। त्यसले गर्दा नेपालमा पनि 5 लाखसम्मको त बिमा छँदैछ। त्यसमा पनि एउटा के हो भन्दा त ब्याङ्क नेपालमा केन्द्रीय ब्याङ्कले र ब्याङ्क स्वयं आफै मतलब जोखिम वहन गर्न सक्ने क्षमता भए हुनाले, लेकिन 3 वर्षसम्म आर्थिक क्रियाकलाप नचल्दा पनि त ब्याङ्क त चलिरहेछ नि त, चलिरहेछ। ब्याङ्क डुब्यो भने त स्वतः अर्थतन्त्र सिद्धियो नि, सिद्धिएन। त्यसले त ब्याङ्क त कुनै पनि हालतमा डुब्नु हुँदैन।